सोलुखुम्बु फाप्लु बजारमा हामी लाग्दैछौँ। उकालो उकालो पारिपट्टि गाउँ छ, यता खोरिया गाउँ होला, यता सोलु बजार, सोलु सल्लेरी बजार। यता हाम्रो सन्तोष भाइ, कस्तो लाग्यो? ठिक छ?
ठिकै छ सर, रमाइलो।
शान्ति देवी राई
ठिक छ, एकदम रमाइलो।
ठिकै छ। यो चाहिँ सल्लेरी बजार, यो चाहिँ पारी देखिएको बडो उता। यो चाहिँ के भन्छ, यस खोरिया होइन
कोरिया हिजो त हामी त निकै पर पो गएछ त है।
बजार।
त्यहाँबाट त बजार त धेरै टाढो पो रहेछ त।
कहाँ
यहाँबाट सुरु गरेको पर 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 पुगेछ नि त बजार त।
अनि तेर्सो बाटो देखिएको छैन होला।
अँ परै पुग्यो।
परै पुग्यो नि त।
यो वल्लो बाटो छोडेर पल्लो त्यो ठुलो घरसम्म पुग्यो।
पर रातो घरमा त पुग्यो। त्यो रातो घरभन्दा यता आयो। हिजो म फेरि त्यता पुगेर नि।
फाप्लु बजार हो,
कति दिनपछि चाहिँ हामी त यो दिन चाहिँ कति 3 दिन हिँडेको, 3 दिन माथि।
फाप्लु बजार। यता सूर्य किराना पसल रहेछ,
हामी अस्ति मन्डेदेखिको हामीहरू सोलु सोलुदेखिको बस्यौँ। यहाँ पनि रहेछ घन्टी फुल, हिजो कुखुराको फुल।
डन्डी फुलहरू। यता
यिनीहरू पनि पाउने रहेछ।
यो चाहिँ कहाँबाट आउँदैछ? यो चाहिँ बाटो
गाडी जाने हिँड्ने बाटो होला।
गाडीबाट यता जाँदो रहेछ।
अघि चाहिँ हिमाल देखिरहेको थियो यतातिर,
ए हो, हिमाल पनि गयो हो।
हिमाल।
अहिले चाहिँ छोप्यो ट्याक्क।
ए
उता देखिँदैछ।
अलिअलि अब घाम आयो भने फेरि अहिले गइहाल्छ नि, एकछिन हावा आयो भने। फाप्लु बजार भन्ने केही रहेछ।
हजुर, रेकर्ड गरिराख्नु भएको छ कि छैन?
छ
अनि मान्छे त देखाउनु भएन त। हामी यहाँ
म्यामले भिडियो लगाइराख्नु भएको छ नि युट्युबमा,
लगाइरहेको छु अहिले।
केमा एडिट गरेर लगाइराख्नु भएको छ?
यहाँ त लगाएको छुइनँ,
होइन, हिजो अस्तिको
हिजो अस्ति लगाएको छुइनँ।
होइन, पहिले पहिले कि पहिले पहिलेको भिडियोहरू लगाइराख्नु भएको छ नि युट्युबमा।
ए पहिले पहिलेको मैले फिल्मोरामा हेरेको छु। त्योभन्दा अरू जान्दिनँ। यो मोबाइलबाट पनि हुँदो रहेछ, तर मलाई आएको छैन।
मोबाइलमा क्यापकटमा राम्रै एडिट हुन्छ,
हुँदो रहेछ, मलाई जानेको छुइनँ हौ।
घरहरू चाहिँ राम्रै रहेछ है यतातिर।
भरे सिकाइदिनुहोस् ल मलाई क्यापकटमा।
त्यो सजिलै छ, तर इन्टरनेट चाहिन्छ।
यो चाहिँ जहाँ
अनि
यो हाम्रो किनकि यो राम्रो छ र।
स्लो हुन्छ। अनि पोस्ट गर्नु राख्नलाई, कलरहरू बनाउनुलाई, अनि त्यसको ब्याकग्राउन्ड म्युजिक राख्नलाई
मैले चाहिँ त्यो जान्दिनँ, अलिकति पछि सिकेको थिएँ तर त्योभन्दा पछि उता सिकेकै छैन। अब ल्यापटपबाट गर्दाखेरि सबै हुन्छ नि त, म्युजिक मिक्स गर्नु आउँछ, रेकर्ड गर्नु आउँछ।
आज पानी आएर पनि अलिकति सफा रहेछ है, यो
हो,
सफा भएको देखियो,
पानी पऱ्यो, पानी परेपछि खुलियो सर।
बाटो पनि सफा।
अघि हेलिकप्टर पनि चल्यो यहाँ, अघि हेलिकप्टर पनि गयो, आएको थियो, गयो फेरि।
हजुर, कहाँ यहाँ आएको थियो? ए को मान्छे प्यासेन्जर?
प्यासेन्जर नै होला।
गाउँले छ घरहरू चाहिँ
होइन, त्यो घरहरू होला नि।
स्कुलको समात्नु
हाम्रो सरको घरमा चाहिँ ठ्याक्कै पारेको कि उयो हुन्छ कि च्यानल चाहिँ यतापट्टि यस्तो छ कि यो र त्यो एरिया चाहिँ मिल्ने रहेछ जस्तो लाग्यो मलाई।
जिल्ला अस्पताल,
हजुर,
यता जिल्ला अस्पताल छ
कता यो माथिको?
राइटमा, त्यहाँदेखि बाटो रहेछ।
ए, यो जिल्ला अस्पताल हो, यो माथि बनाउँदै गरेको।
राम्रो घर बनाएको रहेछ जिल्ला अस्पताल।
ए, दुधकुण्ड नगरपालिका यहाँ रहेछ। ल,
स्वागत छ।
एयरपोर्ट आइपुग्यो।
एयरपोर्ट तल।
यो फाप्लु एयरपोर्ट, जिल्ला अस्पताल फाप्लु,
हजुर, जिल्ला अस्पताल होइन।
फाप्लु बजारबाट हामी यता जाँदाखेरि चाहिँ के देखियो भनेदेखि तल फाप्लु एयरपोर्ट देखिँदो रहेछ। यही तल गयो भने फाप्लु एयरपोर्ट यही रहेछ, सानो सानो रहेछ फाप्लु एयरपोर्ट।
होटल
टाक्सिन्दु
टाक्सिन्दु पो रहेछ। हिमाल चाहिँ कता देखेको थियो?
यो पिरो ठ्याक्क
हामीलाई भित्र एयरपोर्टभित्र पस्नु दिन्छ।
भिड चाहिँ यहाँ धेरै रहेछ है। यहाँ पनि भिड रहेछ, भिड चाहिँ सोलुमा धेरै रहेछ।
तल यो चाहिँ फाप्लुको एयरपोर्ट है। यो चाहिँ बाहिर हामी अहिले यो जालीबाट खिचेको, जाली बाहिरबाट।
माथिबाट पनि खिच्न सकिन्छ सर, यहाँ माथिबाट
सकिँदैन, हस् भ्याउँदैन,
म एउटा खिच्छु सर म।
उता लडाउनु भने
कता पिठो छ अरे? आउन यहाँ, दुइटाले बोकेर
पल्लो
देखियो कि होइन?
देखियो होला फाप्लु एयरपोर्ट। ल,
ल ल ल ल ल, सबै सामानै सामान छ र त यहाँ।